मेरो सर्वस्व सबै लुटेर लग्दिए।
हाम्रो घरको मूल खामो हो मेरो छोरो भुपेन्द्र भनेको।
मेरो मैन खामो ढल्यो, अब मेरो सबै गयो, सर्वस्व गयो, मेरो भाग्य गयो, आज केही छैन। अब मेरो भाग्य लुटेर लगिदिए तिनीहरूले, मेरो भाग्य लुटेर लगिदिए, मेरो धुरी घाममा बाँचेर लगिदिए।
1 वर्षकी छोरी छ, 9 वर्षको छोरा छ, त्यो बच्चाको भविष्य के हुने हो?
भूपेन्द्र
अब हामी यसमा बिजोग छौँ, विचलित छौँ। हेर्नुहोस् हामीलाई
अब मलाई के चाहिएन, मेरो छोरो त्यहीले लगी लगो, सम्पत्ति पनि लगी छोरो पनि। म मेरो छोरो बुझ्दिनँ, त्यसले पैसा नदिन्छु, सब त्यसैले लगोस्। मेरो नाना थिना पनि त्यसै लगोस्, त्यसैले जन्माएको छोरो रहेछ, मेरो पैसा पनि लगिदिए, छोरो पनि लगिदिए, मेरो नाना तिना बुहारी पनि त्यसैले लगेर पालोस्, सब त्यसैलाई म जिम्मा दिने हुँ। मेरो छोरो लगी त्यसले जन्माएको छोरो रहेछ, सम्पत्ति पनि सबै लगिदिए। मलाई अहिले यस्तो बनाएर छोडिदिए, त्यसले गर्दा मेरो छोराको यो हालत भयो। अहिले मेरो छोराले सुख दिन्छु मम्मी, सुख दुःख गर्ने होइन भनेको थियो, अहिले मलाई दुःखमा पारेर गयो मेरो छोरो। मैले देखेको सपना सब चकनाचुर भए।
भयो आफूलाई कन्ट्रोल।
हजुरको जेठो छोरा
हजुर, मेरो जेठाजुको जेठो छोरा, दुई भाइ छोरा एउटी छोरी।
कति छन् छोराछोरी उहाँको? भनेपछि अहिले भूपेन्द्रको चाहिँ अब के प्रक्रिया कहाँ पुगेको छ, के भइराखेको छ अहिले?
प्रक्रिया हामीले इलाकामा जाहेरी दिन भनेर जानुभएको छ हाम्रो मान्छेहरू।
हजुर,
लास चाहिँ 10 बिघामा राखिएको छ, हामीले बुझेका छैनौँ। हिजो प्रहरी लगेर राख्नुभयो। अब जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी हाम्रो लास लिनेवाला छैनौँ।
जुन अवैध रूपमा चाहिँ तल्लो बाटो जाँदै गरेका 34 वर्षका भुपेन्द्र ओलीले अन्तत कुनै सिप नलागे भन्दा पछि घरमा चाहिँ अब आत्महत्या गर्न चाहिँ बाध्य भएको कुराहरू चाहिँ अहिले घर परिवारले चाहिँ गराइरहेको अवस्था छ भने अहिले घटनामा संलग्न जुन जसलाई भूपेन्द्रले पैसा दिएका थिए त्यही व्यक्तिलाई चाहिँ प्रहरीले चाहिँ पक्राउ गरिसकेको भन्ने कुराहरू पनि आएको छ। अहिले आमा चाहिँ निकै भावविह्वल हुनुहुन्छ, बिचरा बुढो आमा छोराछोरी अनि श्रीमती र घर परिवारका लागि धेरै सपना बोकेका भूपेन्द्रको सपना चाहिँ अहिले चकनाचुर भएको छ। हजुर चाहिँ को हजुरआमा, भूपेन्द्रको हजुरआमा कहाँ बस्नुहुन्छ आमा? हजुर यतै बस्नुहुन्छ?
बाउ त्यो
ए बुवा यता हुनुहुन्छ होइन? भूपेन्द्रले कहिले हजुरसँग कुराकानी गरेर चाहिँ आमा हजुरआमा यो भयो भन्नुभएको थियो?
गरेन गरेन, केही हामीले कुरा गर्ने केही गरेन।
गरेन। दर्शकवृन्द, 80 लाखभन्दा धेरै रकम जुन दलाललाई बुझाइसकेभन्दा पश्चात भूपेन्द्र केही दिन यता चाहिँ निकै तनावमा थिए। 2081 सालबाट उनको चाहिँ अमेरिका लैजाने यात्रा सुरु गरियो, तर कहिले दुबईबाट फर्काइयो, कहिले टर्कीबाट फर्काइयो, कहिले अन्तिममा भने चाहिँ स्पेन पुगेर चाहिँ उनलाई नेपाल रिटर्न गराइयो। पैसा पनि गयो, आफू अमेरिका जान पाइएन भन्ने चिन्तै चिन्तामा बसेका 34 वर्षका भूपेन्द्र अन्तत यो यतापट्टि घर छ, यता होइन बुवा?